अल्बानियाले 2001मा एसबिपी गर्यो। 2009मा नेटोको सदस्य बन्यो। 1996मा क्रोएसियाले एसबिपी सही गर्यो। 2009मा ऊ पनि नेटोको सदस्य बन्यो। युक्रेनले 1993मा एसबिपीमा सही गर्यो। युक्रेन नेटोको सदस्य हुन खोज्दाखेरिको अहिले 3 वर्षदेखि लडाइँ, लाखौँ नभनौँ 50-60 हजार मान्छेको ज्यान गइसक्यो। न भूमि आफ्नो नियन्त्रणमा छ, न खनिज आफ्नो नियन्त्रणमा छ, ध्वस्तै भयो नि। अब हाम्रा नेताहरूले यहाँका काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी भनौँ, अहिले त नेपाली कम्युनिस्ट भइसकेको छ, सबै मिलेर व्याख्यात्मक टिप्पणी गरेर हस्ताक्षर गरेर एमसिसी पास गर्यो। एसबिपी नै गर्नुको निम्ति पास गरे हो नि, त्यो त क्लियर काम जति। अनि त्यो गर्न सकेन, अब अर्कोलाई ल्याइदियो, यसले त गर्छ नै, सम्भावना त्यो देख्छ। त्यसपछि विरोध सुरु हुन्छ।
यहाँको मेरो सवाल जस्तै आन्सर भयो।